साथीहरू सबैजनालाई स्वागत छ। आज चाहिँ म यहाँ के भन्छ अरे बाटोबाट भ्लग स्टार्ट गर्दैछु। म चाहिँ अघि बिहानै घरबाट हिँडेको 6 बजे, यहाँ कति बजे आइपुगेँ, खाजा खाने ठाउँमा आइपुगेको छु होइन। म चाहिँ आज काठमाडौँबाट पथरीसम्म हिँडेको होइन, काम परेर साथीहरू। अनि जिन्दगीमा फर्स्ट टाइम एक्लै जाँदैछु, जस छोराहरू पनि छोडेर अनि एक्लै भनौँ न। अब अहिले चाहिँ मलाई यस्तो गाह्रो भयो क्या खाली पेटमा हिँडेर। अनि यता हो थुक्पा त।
ल, भरे खाना खान ढिलो हुन्छ हजुर, हाम्रो खाना खाने भनेको सिन्धुली चियाबारी। बाटो अब घुमाउरो छ, रिङ्गटा लाग्छ हजुर।
यहाँ मैले थुक्पा अर्डर गरिसकेँ। यही भने खानु पऱ्यो नि। यस्तो धेरै मलाई गाह्रो भयो। अनि फेरि बल्ल बल्ल चाहिँ भाइलाई भनेर के पो भन्छ, अगाडि झ्यालको सिटमा बस्नु पऱ्यो भने एउटा आइमाई छ कि काहीँ नभएको। अगाडिसम्म चाहिँ चुप्प लाएर अर्कै सिटमा बसिरहेको थियो। जब म झ्यालमा बस्छु भनेर त्यहाँ आएर बस्यो अनि मलाई यस्तो रिस उठिरहेको छ। के गर्नु होइन, झगडा गर्नु भयो। केही छैन, म चाहिँ खान्छु ल साथीहरू। एकदमै भोक पनि लागिरहेको छ।
ल, खाजाको लागि यता आउनुहोस् है, टोयलेट बाथरुम धारा पछाडि, भर्याङबाट तल बेसीतिर।
आज त मिठो बनाउनु रहेछ।
ल, भेना आइपुग्नुभयो, एउटा ब्ल्याक कफी होला। भेनाज्यू आइपुग्नुभयो, भेना आइपुग्नुभयो। भेना आइपुग्नुभयो, हाम्रो धरानको भेना। ल हजुर, खाजाको लागि यता आउनुहोस् है हजुर। ल, झोल तरकारीहरू, सुक्खा रोटी, सेलरोटी, समोसा तरकारी, पुरी तरकारी, बासमती पुरीहरू।
मुख हेर्दा केही नगरी हिँड्दा एउटा हामी चाहिँ गाडीमा हिँड्दा जहिले पनि यस्तो रहेछ।
हजुर, के खाउँ हजुर?
केही नै नगरी।
होइन, पहिला खाएर पछि
अहिले भेटौँ न साथीहरू। अहिले ठाउँ चाहिँ कति चिसो रहेछ कि साथीहरू, हुस्सु लागेर केही केही देखेकै छैन। कति धेरै चिसो ठाउँ रहेछ। ओ मम्मी, साथीहरू, आज त म मर्नु लागिसकेँ यार। जिन्दगीमा कहिले नि यति गाह्रो भएको थिएन मलाई, जति चाहिँ आज भइरहेछ। भमिट गर्न पनि गाह्रो भइसक्यो तर अझै आधी छ बाटो होइन। हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा आइपुग्यौँ। ए, खाना पो खाने होला त। मऱ्यो म त आज। नुन धेरै। मेरो नङ पनि गइसक्यो। अनि एउटा यहाँको दुईवटा गइसक्यो।
अब घर पुगेर काट्छु म।
हामी पैसा नतिर्ने मान्छेलाई त पैसा खानै दिँदैन नि। बनाइदिँदैन, दिँदैन। त्यो बहिनीलाई किनिदेऊ न भने किन्दैन, लोभी होला।
यहाँ महँगो भयो खाना। त्यहाँको के हो सोधेँ मैले भनेको।
200 रुपियाँ ल। तिमीले भनेको होइन, मैले सिन्धुलीको एरिया कुनै पनि होटल बाँकी छैन खाना खान। तिमी पुग्दै नपुगेको होटलमा पनि खाएको।
उसमा हो क्या केएससीको छ?
उयोमा भनेको रहेछ क्या, शान्तिनगरभन्दा माथि दाइकोमा, तामाङको क्या।
ए, त्यो उसमा।
रेड चिल्लीको दाइकोमा।
ए, रेड चिल्लीको दाइको हो।
त्यो चियाबारीमा पनि अलिक अगाडि।
पुरै माछा खाने के खाने?
कुन तरिकाको माछा ल्यायो दाइले?
तपाईँले त उयो भन्नुभएको थियो होइन?
उनीहरूले आफैले ल्यायो। कालिजको पो भन्नु।
मटन भनेको माछा बोकेर आउनु।
माछा राम्रो खालको माछा नि।
कुन माछा हो? बामा।
त्यसले त उयो हो त।
राम्रो खालको माछा है। 1200 रुपियाँ केजी माछा।
चामल त राम्रो रहेछ। कहाँको कस्तो दामी भात दिन्छ।
चाख्ने सर्पको माछा तिमी हजुर।
मासु खाने भए त मगाइहाल्छ नि।
कालिजको। मेरो फर्स्ट टाइम खाएको बामा।
होइन, राम्रो हुन्छ।
साथीहरू, खाना खाइसकेर अब हामी चाहिँ हिँड्न लागेको। अब यो के साह्रो भएको? यस्तै छ त गाला। पुरै कालो न कालो हल्ला फेरि। गर्मी छ यहाँ धेरै। कुन ठाउँ हो यो? भिमान।
भिमानमा खाना खुवाउनु भएको?
ल साथीहरू, अब भरे कतिखेर फेरि म भ्लग बनाउँछु।
गाडी नै।
मामा, हेलो साथीहरू, ल म चाहिँ फाइनली पथरी आइपुगेँ होइन। अनि म चाहिँ भर्खरै गाडीबाट झरेको, यहाँबाट चाहिँ 1 मिनट जति हिँड्यो भने दिदीको घर पुग्छ। अनि मैले चाहिँ यहाँ जेब्रा झोला र एउटा सानो झोला बोकेको छु होइन। त्यो चाहिँ के गर्दैछ म भिडियो बनाउँदै जान्छु, हेर्नु ल। बनाउँदै जान्छु कि मेरो हातले भ्याउँदैन होला, त्यो पनि होइन। हेरौँ एकैछिन भिडियो चाहिँ त्यही पुगेर बनाउँछु ल साथीहरू। यो चाहिँ ठ्याक्क कटुसे हो, यता चाहिँ श्रीजङ्घा। कतिचोटि गइयो यता चाहिँ होइन। बाबा मेरो हालत आफूले आफूलाई नचिन्ने अवस्था आइसक्यो गाइस। म त आज मरेर आइपुगेँ, मरेर। ल अब त्यहाँ दिदीकोमा पुगेरै भ्लग बनाउँछु म। यहाँ चाहिँ म घर आइपुगेँ। हाई भन्यो मेरो भ्लगमा।
हेलो।
मेरो दिदी चाहिँ राम्रै छ। किन आज पसल थोरै देख्छु त, के भयो? सबै भेला पारेको?
होइन, निकालेको छैन कति सबै।
किन अनि यतै छ नि त।
बजारै नलागेर दिमागमा।
ए हो।
हँ?
छाता त टन्नै ल्याएछौ त नि आमामा।
छैन, झन् हिजो त पैसामा आइएन भेट्न नि त, कति अलिक ल्याउनु मन थियो।
उ त्यो नि तिम्रै होइन नि? साथीहरू ल, हाम्रो चाहिँ यहाँ चाउमिन मागेको रहेछ, अब खान लागेको यहाँ गाडीबाट मागेर आएर। यहाँ चाहिँ फ्यान चालु छ नि त, अनि साउन्ड आएर होला त्यहाँ गरेर होइन। आमामा मेरो हालत हालत। अब एकछिनमा मात्रै फ्रेस हुने, नुहाउने ओर्ने काम चाहिँ भरे। पहिला चाहिँ पेट पूजा।
भेजमा खानु पाएको भए चाहिँ मजा आउँछ क्या। निम्बु चाहिँ भइरहेको छ। छोराहरूले चाहिँ घरमै छोडेर आएको, ठुलो ममलाई हैरान बनाइसकेको छ। त्यसलाई अब गाह्रो हुने भयो एक दुई दिन चकचक गरेर उफ्रेर। मलाई त अलिअलि भए नि पत्याउँथ्यो, उसको ठुलो ममाहरूलाई त पत्याउँदैन नि त। एक दिनमा भर्खर लगाइसकेको छ। आलु निम्की, चाउमिन र आलु निम्की बनाउनु पऱ्यो नि। इन्डिङ। हेलो साथीहरू,
त्यत्रो बोली खेर गएन।
त्यत्रो बोलेको खेरै गएछ, भिडियो नै अन भएन साथीहरू। हामी चाहिँ यहाँ खाना खाएर टक्क लाएर अब यहाँ फ्रेस भएर सुत्नलाई आयौँ भन्दै थिएँ होइन, अहिले त छैन रहेछ, मजाले गएछ,
पोतो कतिको गएको छ? छ नि, मजाले हेऱ्यो भने छ।
देखेको छैन त्यस्तोले। अनि हामी चाहिँ, म चाहिँ नुहाएँ, एकदम फ्रेस फिल भएर।
अस्ति जाने एउटा थिएन होइन, दबाई खानु छोड्यो नि त अहिले अर्को दबाई खाएर।
अँ ए
अनि अलिअलि देखिन्न त कस्तो दामी भएको।
आज त बिचरा मेरो यो अनुहारले एकचोटि मोइस्चराइजर सुँघ्नु पनि पाएन, छादेर मर्ने बेला भएको बेला के को अनुहार स्याहारी बस्नु।
अघि पानी खायो, भिन्टो लगाएर छाडेर त्यसले छादेको त्यत्तिकै खाएको थियो।
छ्याउ मैले त्यसरी गरिनँ त्यो पानी त, म छादेपछि त पानी खाने हिम्मत पनि थिएन, म त यसरी बस्नु नसकेको नि त,
हो के हो र, एक्लै भएर होला हौ।
एक्लै भएर होला सायद। अनि बस्नु पनि नसकेको, अनि यसरी ढल्कौँ भन्दा
त्यस्तो छाद्दा पनि छोड्दैन है, नत्र त छोडिदिन्छ नि धेरै छाद्यो भने त।
के गर्छ छोड्छ झन् ऊ पो बस्छ मस्तले। त्यो आइमाईलाई देखेर त मलाई यति रिस उठिरहेको थियो होइन, मिल्ने भने त्यसलाई छादिदिनु उछिटाएर क्या त्यो छादहरू हावा पनि लाग्दैन।
झन् साह्रो रिस उठ्यो।
नभए म त्यसलाई आज चाहिँ त्यस्तै गर्नु मन लागिरहेको थियो। त्यस्तो गाह्रो भइरहेछ मलाई, तर पनि बस्नु पनि नभन्ने क्या। बरु पछाडिको मान्छेहरूले आउनु यहाँ बस्नु भन्थ्यो, फेरि तिनीहरूको चाहिँ चारजना बसेको, चारैजनाको नानी क्या, चारजना नानी।
अनि कसरी त्यहाँ झन् छाड्दै बस्ने होइन।
अनि अब कसरी त्यहाँ जानु, उनीहरूलाई पनि डिस्टर्ब हुन्छ भनेर म चाहिँ त्यहाँ गइनँ। बोलाउनु चाहिँ बोलाएको है, तिनीहरूले चाहिँ फेरि एकदम मजाकोहरू थियो क्या।
बिचरा त्यो नानी चाहिँ राम्रो रहेछ।
अँ उनीहरूले चाहिँ एकजना भाइ थियो क्या, तिनजना चाहिँ छोरी मान्छे, अनि एकजना
मेरो नि साह्रै छाती दुखेर अघि राति त यो नखोली सुतेको क्या ब्रा।
ठिक भयो
अलि दुखेन।
बोलाउँदै थियो, म चाहिँ गइनँ। तर उनीहरूले चाहिँ यस्तो गाह्रो भएको, पहिला काठमाडौँबाट एकचोटि यहाँ पथरी आउँदा त्यस्तै भएको थियो, तर त्यो जति साह्रो चाहिँ आज नभएको। त्यो बेलामा त तर गाडी खाली थियो र सुतेर आएको थियो, आज चाहिँ गाडी खाली भएन।
गाडी खाली थियो भने नि अलिक फ्रेस हुन्छ नि।
अँ आज त मान्छे कोचियो नि खै कहाँबाट हो, आधी आधी बाटोबाट, अनि टन्नाटन आयौँ। तर अब यात्रा जस घरमा ल हो ल सकुशल आइपुग्यो होइन, यही नै ठुलो कुरा भयो साथीहरू।
मलाई नदेखा है,
अब फेरि अब मेरो भ्लगहरू चाहिँ हेर्दै गर्नु होला भोलि के गर्छु भनेर होइन। आजको मेरो भ्लग चाहिँ यहीँ बन्द गर्न चाहन्छु म। गुड नाइट, राति बनाउँदैछु नि त, गुड नाइट। अब यो भोलि दिउँसोमा अपलोड भए पनि भ्लग एन्डिङ राति हुँदैछ, त्यही भएको भएर गुड नाइट साथीहरू, bye bye, see you next video.
fresh हुनु होला।
Thanks for watching भन्छ नि डक्टर शशाङ्कले, स्वाट्टै गरेर म पनि त्यही गर्नु पर्ला। Thanks for watching guys, bye bye, see you next video.
त्यो त सिलजिङ रोहिणीसँग छुटेदेखि देखिँदैन त।